नमस्कार। आज हामी एउटा ठूलो ऐतिहासिक घटनाबारे कुरा गर्दैछौँ। सन् 1991मा सोभियत सङ्घ कसरी त्यो महाशक्ति, मतलब अमेरिकालाई टक्कर दिने देश, केही महिनामै ढल्यो।
हो, यो साँच्चै नै आश्चर्यजनक घटना थियो। कसरी त्यो साम्यवादको प्रतीक मानिने देश 15वटा स्वतन्त्र राष्ट्रमा टुक्रियो भन्ने कुराले संसार नै चकित भयो नि।
आज हामी यही कुरा खोतल्नेछौँ, होइन? हामीसँग भएको स्रोत सामग्री, एउटा भिडियो स्क्रिप्ट र उत्पादन गाइडको आधारमा सोभियत सङ्घ किन ढल्यो त? आर्थिक कारण कि राजनीतिक?
दुवै थिए, तर सुरुमा हेर्दा खै 1970को दशकतिर त सोभियत सङ्घ निकै शक्तिशाली देखिन्थ्यो नि। विशाल भूभाग, पूर्वी युरोपमा पकड, आणविक हतियार।
अनि त्यो स्पेस रेस पनि, स्पुटनिक, युरी गागारिन, संसारले वाह वाह गरेको थियो।
तर त्यो बाहिरी चमक मात्रै थियो भन्दा पनि हुन्छ। भित्रभित्रै, मतलब अर्थव्यवस्थामा गम्भीर समस्याहरू थिए।
हो, स्रोतहरूले पनि त्यही भन्छन्। त्यो केन्द्रीय योजनाबद्ध अर्थव्यवस्था अनि शीत युद्धको दबाव, के समस्या थियो खासमा?
मुख्य कुरा त्यो केन्द्रीय योजनाले सेना र भारी उद्योगलाई मात्र प्राथमिकता दियो। आम मान्छेलाई चाहिने सामान, उपभोक्ता वस्तु, त्यसको उत्पादनमा ध्यानै गएन।
ए, मतलब अभाव हुन थाल्यो।
एकदम। अनि आर्थिक वृद्धि दर पनि घट्दै गयो। 1950को दशकमा 5-7% थियो होला, त्यो 1980सम्म आइपुग्दा त 1-2 प्रतिशतमा झर्यो, लगभग शून्य जस्तै।
ओहो। अनि आम मान्छेको जीवनमा यसको असर कस्तो देखियो? त्यो स्रोतहरूले त खानेकुरा, लुगाफाटाकै अभाव भयो भन्छन्।
हो नि, अवस्था त्यस्तै थियो। सामान्य घरायसी सामान पाउन पनि मुस्किल, घन्टौं लाइन बस्नुपर्ने। यसले गर्दा त्यो के अरे कालो बजारी मौलायो, मान्छेहरूमा निराशा बढ्यो।
अनि बोल्न पनि नपाइने दमन थियो भनिन्छ नि।
अभिव्यक्ति स्वतन्त्रता थिएन। सरकारको आलोचना गर्नेलाई सिधै दमन गरिन्थ्यो। तर त्यही बेला पनि आन्द्रे सखारोभ जस्ता असन्तुष्टहरूको आवाज बाहिर आउन थालिसकेको थियो।
त्यसमाथि फेरि त्यो अफगानिस्तान युद्धको भार थप्यो, होइन? 1979देखि 89सम्म।
हो, त्यो त सोभियत भियतनाम नै भयो। स्रोत साधनको नाश अनि मानवीय क्षति पनि। करिब 15,000 सोभियत सैनिक मरे। वार्षिक अर्बौं डलर खर्च। यसले थकित अर्थतन्त्रलाई झनै गलायो।
बुझेँ। अनि यही बेलामा 1985मा मिखाइल गोर्बाचेभ आए, सुधारको कुरा लिएर, पेरिस्ट्रोइका र ग्लासनोस्त।
हो, गोर्बाचेभले केही परिवर्तन गर्न खोजेका थिए। पेरेस्ट्रोइका मतलब आर्थिक पुनर्संरचना, अर्थतन्त्रलाई अलि खुला बनाउने, विकेन्द्रित गर्ने प्रयास थियो।
तर त्यो सफल भएन। स्रोतहरू त उल्टो असर पर्यो भन्छन्।
त्यस्तै भयो। त्यो संक्रमणकाल, मतलब पुरानो प्रणाली भत्काउने र नयाँ बनाउने बीचको समय एकदमै अस्तव्यस्त भयो। अभाव झन बढ्यो, मूल्यवृद्धि आकाशियो। 1990सम्म त 20 प्रतिशतले मूल्य बढ्यो रे।
ए, अनि ग्लासनोस्ट नि? त्यो खुलापन, त्यसको असर कस्तो रह्यो?
ग्लासनोस्तको असर त झन खै अप्रत्याशित भयो। यसले मान्छेहरूलाई बोल्ने हिम्मत दियो। वर्षौंदेखि दबिएका कुरा बाहिर आए। सरकारका असफलता, जस्तै त्यो 1986को चेर्नोबिल दुर्घटना, सबै छर्लङ्ग भयो।
अनि यसले अरू के असर गर्यो?
सबैभन्दा ठूलो असर के भयो भने यसले विभिन्न गणराज्यहरूमा, खास गरी बाल्टिक देशहरू, लिथुआनिया, लाटभिया, एस्टोनिया अनि युक्रेनमा त्यो राष्ट्रवादको भावनालाई ह्वात्तै जगाइदियो।
ए, मतलब खुलापनले नै विभाजनको बिउ रोप्यो।
हो, एक हिसाबले त्यही भन्न मिल्छ। मान्छेहरूले आफ्नो पहिचान, आफ्नो भाषा, संस्कृतिको कुरा गर्न थाले, स्वतन्त्रताको माग बढ्यो।
यही मौकामा 1989मा पूर्वी युरोपका देशहरू पनि स्वतन्त्र भए, होइन त? बर्लिनको पर्खाल ढल्यो।
हो, त्यो पनि ठूलो घटना थियो। पोल्यान्ड, हङ्गरी, चेकोस्लोभाकिया, तिनीहरू सोभियत नियन्त्रणबाट बाहिरिए। यसले सोभियत गणराज्यहरूलाई झन हौसला दियो।
अनि आयो 1991, त्यो अन्तिम वर्ष। के भयो त्यति बेला?
त्यति बेला त गणराज्यहरूले धमाधम सार्वभौम सत्ता घोषणा गर्न थाले। यो रोक्नलाई अगस्त 1991मा केही कट्टर कम्युनिस्टहरूले गोर्बाचेभलाई हटाएर सत्ता कब्जा गर्ने प्रयास गरे। त्यसलाई अगस्त कु भनिन्छ।
तर त्यो त असफल भयो नि, बोरिस येल्सिनले रोके भन्ने सुनिन्छ।
हो, येल्सिन जो त्यति बेला रुसी गणराज्यका नेता थिए, उनको नेतृत्वमा जनप्रतिरोध भयो र त्यो कु असफल भयो। तर यसले गोर्बाचेभलाई एकदमै कमजोर बनाइदियो।
अनि येल्सिन चाहिँ हिरो बने।
येल्सिन राष्ट्रिय नायक जस्तै भए। त्यसपछि घटनाक्रम एकदम छिटो अघि बढ्यो। डिसेम्बर 25, 1991मा गोर्बाचेभले राजीनामा दिए अनि सोभियत संघ औपचारिक रूपमा भङ्ग भयो।
15वटा नयाँ देश बने, तर त्यसपछिको अवस्था त झन गाह्रो भयो अरे नि, आर्थिक रूपमा।
हो, त्यो संक्रमणकाल निकै पीडादायी थियो। रुसमा मात्रै त्यो 1992मा मूल्यवृद्धि 2500% भन्दा माथि पुगेको थियो रे, सोच्नुहोस् त।
बापरे, 2500%!
चरम मुद्रास्फीति, लाखौं मान्छेको जीवन तहस नहस भयो। आर्थिक अस्थिरता, भ्रष्टाचार, यी समस्याहरू वर्षौंसम्म रहे।
त्यसो भए यो सबै हेर्दा सोभियत पतनका मुख्य कारणहरू के के देखिन्छन् त, संक्षेपमा भन्नुपर्दा?
खै, यो कुनै एउटा कारण मात्र थिएन। धेरै कुराको मिश्रण थियो। त्यो लामो समयदेखिको आर्थिक कमजोरी, केन्द्रीय योजनाको असफलता अनि अफगानिस्तान युद्धको बोझ।
अनि गोर्बाचेभका सुधारहरू?
हो, गोर्बाचेभका सुधारहरू, पेरेस्त्रोइका र ग्लासनोस्त राम्रै सोचले ल्याएका थिए होला, तर तिनले अनपेक्षित रूपमा प्रणालीलाई झनै अस्थिर बनाइदिए। अनि सबैभन्दा महत्त्वपूर्ण, त्यो ग्लासनोस्तले खोलेको राष्ट्रवादको ढोका।
हो, त्यो राष्ट्रवाद नै अन्तिममा हावी भयो जस्तो देखिन्छ।
यी सबै कारणहरू मिलेर नै त्यो विशाल साम्राज्य ढल्यो।
यसको असर त आजसम्मै छ। शीतयुद्ध सकियो, अमेरिका एक्लो महाशक्ति बन्यो, तर पूर्व सोभियत देशहरूमा नयाँ समस्याहरू देखियो। भ्रष्टाचार, असमानता अनि अहिलेको रुस युक्रेन तनाव जस्ता द्वन्द्वहरू।
हो, त्यो पतनको विरासत सजिलो छैन। यसले के देखाउँछ भने केन्द्रीकृत नियन्त्रणको पनि सीमा हुन्छ अनि जनताको आवाज र पहिचानलाई दबाएर राख्न सकिँदैन। रुस अहिले पनि आफ्नो पुरानो प्रभाव जमाउन खोजिरहेको देखिन्छ।
साँच्चै सोभियत सङ्घको पतनले ठूला शक्तिहरू पनि कति छिटो कमजोर हुन सक्छन् भन्ने देखाउँछ। परिवर्तन कति अप्रत्याशित हुन्छ भन्ने पनि। श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ। के कुनै पनि व्यवस्था जतिसुकै बलियो देखे पनि आफ्नै जनताको विश्वास र आकांक्षालाई लामो समयसम्म बेवास्ता गरेर टिक्न सक्ला र? यो घटनाको पाठ आजको संसारमा कतिको सान्दर्भिक छ होला, सोचौँ है त।